वर्षातका बेला बाढी पहिरोले अवरुद्ध भएका जिल्लाका ग्रामीण सडकहरू दशैंसम्म पनि सञ्चालन नहुने भएका छन्। जिल्ला विकास समितिको मापदण्डभित्र परेका 32 ग्रामीण सडक मध्ये अहिलेसम्म पनि अधिकांश सडकहरू अवरुद्ध छन्। 291 किलोमिटर कच्ची सडक रहेको पर्वतमा अहिले 100 किलोमिटरमा पनि सवारी सञ्चालन हुन सकेका छैनन्। जिल्ला विकास समितिले भने दशैंसम्ममा सडक सञ्चालनका लागि भन्दै मर्मतका लागि टेन्डर आह्वान गरेको छ।
दशैं पनि नजिक आइसक्यो, त्यसको लागि जनतालाई सवारी यातायात र ढुवानीका साधनहरूमा सुगमता होस्, सहजता होस् भन्ने हिसाबले हामीले अहिले 24वटा सडकको टेन्डर गरेर टेन्डर अनुसार हामीले टेन्डर डकुमेन्ट के अरे प्रक्रिया पुरा भइकन यिनीहरूलाई अब सम्बन्धित ठेकदारहरूलाई दशैं अगाडि नै काम सम्पन्न गर्न हामीले कार्यादेश दिइसकिएको छ। अब दशैं अगाडि नै हाम्रा जनताहरूलाई सेवा, यात्राको सेवा, ढुवानीको सेवा सरल सहज हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
ठेकेदारहरूको टेन्डर लिएर सम्झौता गरे पनि काममा ढिला सुस्ती भएको छ। यता टेन्डर परेका ठेकेदारहरूलाई सम्झौता गर्नका लागि आफूहरूले जानकारी गराएको र सम्झौतापछि लगत्तै मर्मत कार्य सुरु हुने जिल्ला प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर महेन्द्र बानियाले जानकारी दिनुभयो। दशैंको आगमनसँगै गाउँ फर्कनेहरूको चहल पहल सुरु हुन थालेसँगै ग्रामीण क्षेत्रमा चाडबाडका लागि आवश्यक माल सामान समेत ढुवानी गर्नुपर्ने बेला भए पनि सडक मर्मतमा ढिलाइ हुँदा समस्या भएको छ।
गाउँमा जाने जति पनि सडकहरू छन् ती सडकहरू सुचारू हुन नसक्दाखेरि हामी जस्तो सर्वसाधारण जनताले अति नै दुःख शास्ति पाउनु परेको छ। यो यातायातको साधन जति बेला गाउँ विस्तार ग्रामीण सडकहरू खुले त्यस पछाडि ढुवानी गर्ने विभिन्न लेबरदेखि लिएर घोडा खच्चडहरू पनि विस्थापित भइसकेपछि अहिले गाडीको आशमा र यो महान चाड नजिक आउँदै गर्दा जुन हाम्रो आशा थियो जेठ वैशाख असारदेखि विस्थापित भएका बाटाहरू यो सुचारू नहुँदा हामी एउटा भनौँ न दुर्गम क्षेत्रमा बस्ने जनताहरू दसैँको एउटा भनौँ न खर्चहरू रासन पानीहरू ल्याउनको लागि अति नै कष्टकर बनिसकेको छ।
बजेट विनियोजन गरेका सडकमा तत्काल सम्झौता भएर धमाधम काम भए पनि कम्तीमा एक महिना लाग्ने स्थानीय उपभोक्ताहरू बताउँछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।